आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भिलेज अनलाइन युट्युब च्यानल। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।
अध्यक्ष सदस्य साथीहरू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नेपाली कांग्रेस जिल्ला कार्य समितिको तर्फबाट र म पनि यहीँको स्थानीय व्यक्तित्व भएकै कारणले तपाईहरुकै भाइ छोरा साथी मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। आज खुसी लागेको छ, नेपाल सरकारको अवधारणा अनुसार आज नेपालमा 753 वटा स्थानीय तहको साक्षरता कार्यक्रमको अवधारणा लिएर नेपाल सरकार हिँडिरहेको छ। त्यसै सिलसिलामा आज सङ्खुवासभाका 10वटै स्थानीय तहका साक्षरता कार्यक्रमको घोषणा हुँदै गर्दा मादी नगरपालिकाले पनि सभ्य र भव्य रूपमा साक्षर कार्यक्रम राखेको हुँदा यस आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, वास्तवमा यहाँ सूचाङ्कहरू आएका छन्, 12वटा सूचाङ्कहरू आएका छन् पूर्ण साक्षर हुनका लागि। तर यहाँ सुनिएको छ 6वटा सूचाङ्कलाई पूर्णता दिइसकेपछि साक्षरता घोषणा गर्न सकिन्छ भन्ने अवधारणा अनुसार आएको छ। म त मादी नगरपालिकालाई भन्दछु, यो ऐतिहासिक नगरपालिका हो। यो मादी नगरपालिका र मादी नगरपालिका वास्तवमा अहिले हेर्ने हो भनेदेखि हिजोको विगतलाई इतिहासलाई हेर्ने हो भने शैक्षिक गुणस्तरले पूर्ण भएको गाउँपालिका नगरपालिका भन्ने जुन हाम्रो जनमानसमा र एउटा जिल्लामा र देशमै पनि हामीले यस गाउँ कार्यपालिका नगरपालिकामा हामीले त्यो आभास पाएका छौँ। आज ढिलो भए पनि हामी पूर्ण साक्षर कार्यक्रम त गर्न सकिरहेका छैनौँ। मैले यति भन्दा उपयुक्त हुन्छ हुँदैन, आज साक्षर कार्यक्रम मात्रै घोषणा भएको बेहोरा मैले बुझेको छु। यसलाई पूर्णता दिनलाई नगरपालिका यसलाई आगामी दिनहरूमा दत्तचित्तका साथ लागोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हो, वास्तवमै जहाँ शिक्षित जन वर्गहरू हुन्छ त्यहाँ समुन्नत गाउँपालिका वाडा टोल स्थानीय सबै ठाउँमा त्यहाँको समाजको रूपान्तरण बेग्लै हुन्छ। त्यसै कारणले पनि जहाँ शिक्षा हुन्छ त्यहाँको विकास पनि त्यो आधारहरू पनि त्यसले टेवा दिन सक्छ। त्यस कारणले गर्दा पनि म यतातिर ध्यान दिन चाहन्छु कि नेपाल सरकारलाई अहिले वास्तवमा हेर्ने हो भने नेपालको शिक्षा र स्वास्थ्य तपाईँ हाम्रो पहुँचभन्दा बाहिर गइसकेको छ। साधारण जनमानसले हामीले शिक्षा, गुणस्तरीय शिक्षा हासिल गर्न सकिरहेका छैनौँ। व्यावहारिक शिक्षा छैन। यहाँ बेरोजगारी संख्याको दिनानुदिन बढिरहेको छ। यसलाई नियन्त्रण गर्नु नेपाल सरकारको कर्तव्य हो। यहाँका गरिब किसानका छोराछोरीले पनि प्राविधिक शिक्षा सहज रूपमा पढ्न पाउन्, यो हाम्रो आजको आधारभूत आवश्यकता हो। र सङ्घीय गणतन्त्रमा आज हामी मुलुक गइरहँदा यहाँ सङ्घीय गणतन्त्र ल्याउँदै गर्दा सयौं शहादत प्राप्त गर्ने शहीदहरूप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनकि उहाँको सपना थियो सम्पूर्ण घर घरमा तपाईँको घरका झुपडीहरूमा शिक्षा र स्वास्थ्य सुलभ रहोस् भन्ने उहाँको चाहना थियो। म भन्छु स्थानीय मादी नगरपालिकाले आफ्ना अवधारणा पत्रहरूमा यहाँको गुणस्तरीय शिक्षालाई सहज बनाउन कसरी सकिन्छ, यहाँको पहुँच पुग्ने किसिमका स्वास्थ्यलाई हामीले कसरी ध्यान दिन सकिन्छ, यसलाई तिर पनि ध्यान दियोस्, यो शुभकामना छ। हो, वास्तवमा भन्नुहुन्छ भने आज शिक्षा र स्वास्थ्य व्यवसायीकरण भएको छ। यसलाई नियन्त्रण नेपाल सरकारले गर्ने कि नगर्ने? यहाँ सम्पूर्ण अहिले के छ भने धेरै रोगहरू के छ भने आइरहेका छन्। अहिले कोरोना भाइरस अरे अहिले भन्दैछ नेपाल नआएको, नेपालको एयरपोर्टबाट दिनानुदिन सयौं चाइनिजहरू भित्रिरहेका छन्। यो नेपाल सरकार के हेरेर बसिरहेको छ? सम्पूर्ण अहिले भन्नुहुन्छ अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि चाइनिजहरूलाई भित्र दिन आगमन निषेध गरिएको छ। तर नेपालमा अहिले दिनानुदिन त्रिभुवन एयरपोर्टबाट तपाईँको चाइनिजहरू भित्रिरहेका छन्। के अहिले त्यो रोगलाई नियन्त्रण गर्ने हामीसँग कुनै क्षमता छ? यसलाई नियन्त्रण गर्ने हो भने चाइनिज नागरिकहरूलाई केही समय यसलाई नियन्त्रण नगरुन्जेलसम्म नेपाल सरकारले ध्यान दिनुपर्छ र त्यसलाई नियन्त्रण गर्नुपर्छ। म त्यतातिर पनि नेपाल सरकारलाई ध्यान दिन आकर्षण गराउन चाहन्छु। हो, हामीले के छ भने हामीले धेरै मेहनत र पसिनाका बावजुद आज हामीले हरेक हामीले चाहेको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकरण गर्नुपर्छ भनेर अहिले के छ भने संघीयताको अवधारणामा प्रवेश गरेका छौँ। यहाँका स्थानीय मान्छेले केन्द्रमा हुने सुविधा अहिले स्थानीय तहमा पाए कि पाएनन्, यो आजको आवश्यकता र खोजको कुराहरू पनि छ। यहाँ स्थानीय सरकारलाई हामीले घचघच्याउनुपर्छ, सचेत गराउनुपर्छ। हाम्रो त यो स्थानीय सरकार हो। यहाँ भएका केन्द्रमा भएका सम्पूर्ण संयन्त्रहरू यहीँ आएका छन् स्थानीय तहमा। यहाँ के छ भने शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, खानेपानीको समस्याको विषयमा होस्, यी सबै कुरालाई के छ भने स्थानीय तहले अहिले के छ नियन्त्रण गर्छ र विकास योजनाहरू सही रूपमा हामीले कार्यान्वयन गरेका छन् कि छैनौँ त्यतातिर पनि नगरपालिकाले ध्यान दियोस्। मैले अहिले के छ भने हाम्रा प्रमुख अतिथिज्यूहरू खाँदबारीदेखि आउनुभएको छ, अझै वक्ताहरू हुनुहुन्छ। मैले तपाईहरुसँग यिनै कुराहरू राख्दै तपाईहरुसँग बिदा हुन्छु र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न भएको पनि भएको घोषणा गर्दै तपाईहरुसँग बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।
उपस्थित हुनुभएका, यस कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि हाम्रा जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत अन्य विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न दलका साथीहरू, अन्य अतिथिज्यूहरू, नगरपालिकाका उपमेयर लगायत अन्य पदाधिकारीज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण शिक्षक साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा उपस्थित हुनुभएका भद्र महिला सज्जनवृन्द, समय छोटो छ, म धेरै कुराहरू लामो कुरा गर्न चाहन्न। धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले यहाँ प्रकाश पारिसक्नु भएको छ आजको यस कार्यक्रमको बारेमा। केवल एउटा औपचारिकता मात्र पुरा गर्नको निमित्त, एउटा प्रतिबद्धता जाहेर गर्नको निमित्त मात्र म उभिएको छु र मलाई आज अत्यन्त खुसी लागेको छ र हामी आज मादी नगरपालिकाले धेरै लामो प्रयासपछि यो साक्षरता अभियानको धेरै वर्षको अभियानपछि आज बल्ल हामी यो नगरपालिकालाई हामीले साक्षर नगरपालिका भनेर घोषणा गर्न सफल भएका छौँ र सक्षम भएका छौँ। र मलाई लाग्छ आजको घोषणाले हामी मादी नगरपालिकाको बासिन्दाहरूको, नगरवासीहरूको हाम्रो चाहिँ एउटा दर्जा बढेको जस्तो लाग्यो मलाई। एउटा दर्जानी चिन्ह चाहिँ नि हामीले एउटा थप प्राप्त गरेका छौँ। हिजोको दिनमा हामीले मादी नगरपालिकाले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्यौँ। त्यसमा हामीलाई अन्य ठाउँ जाँदाखेरि तपाईँहरू खुल्ला दिशामुक्त क्षेत्र नगरपालिकाको तपाईँहरू वासी हुँदो रहेछ भनेर अलिक हामीलाई चाहिँ अलिक अर्कै ढङ्गले हेर्थे र हामीले पनि बेला बेलामा गफ गर्ने मौका पाउँथ्यौँ। आज अर्को घोषणा गर्न सफल भयौँ, जो मादी नगरपालिका एउटा साक्षर नगरपालिकाको रूपमा आज घोषित भइसकेको छ। त्यसले गर्दाखेरि हामी नगरवासीको हाम्रो दर्जा एक स्टेप माथि बढेको हुनाले आज सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो अभियानको निमित्त जो जो अभियन्ताहरू यसका लागि पर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा सिङ्गो नगरपालिकाले मात्रै यो घोषणा गर्नको निमित्त यो सम्भव थिएन। यसमा धेरै सङ्घ संस्थाहरू, धेरै बुद्धिजीवी साथीहरू, धेरै क्षेत्रका साथीहरूको यसमा समान सहभागिता छ। त्यसको परिणाम आज हामीले पाइरहेका छौँ। तसर्थ म नगरपालिकाका हाम्रा परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र खास गरिकन हामीले यो आज मादी नगरपालिका साक्षर नगरपालिका भनेर घोषणा भयो भनेर मात्रै हामीले यो चुबो लाएर बस्ने अवस्था चाहिँ छैन। भला कि सूचाङ्कका आधारमा हामीले राम्रो पर्सेन्ट पायौँ, तर व्यवहारमा त्यो कति हो के हुन्छ त्यो आफ्नो ठाउँमा होला। तथापि 95% भन्दा माथि उक्लिसकेपछि त्यो क्षेत्रलाई हामीले यो कुनै पनि कार्यक्रमहरूको घोषणा गर्न सक्छौँ। तर त्यो 2-4%ले पनि यहाँ चाहिँ ठुलो असर गर्न सक्छ। तसर्थ त्यसतर्फ निरन्तरता दिन पर्ने पनि हाम्रो दायित्व, हाम्रो कर्तव्य हुन आएको छ। र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामीले यस्ता कार्यक्रम धेरै गर्नु बाँकी छ। यो मादी नगरपालिकाको यो वैभव, यो मादी नगरपालिकाको समृद्धि वृद्धि गर्नको निमित्त हामीले यस्ता धेरै कार्यक्रमहरू गर्नु बाँकी छ। भलाकि आज राष्ट्रिय संकल्प अर्थात् नेपाल राष्ट्रले जो संकल्प गरेको जो अभियानमा एउटा इँटा थप्ने काम आज भयो, त हामीले हाम्रा अगाडि अझै पनि धेरै चुनौती छन् हाम्रो मादी नगरपालिकाको निमित्त। आज भोलिका दिनमा हामीले यो मादी नगरपालिकालाई खानेपानी अभाव मुक्त क्षेत्र भनेर घोषणा गर्ने दिन पनि आउला, गर्नुपर्ने परिस्थिति आउला। स्वास्थ्य सेवायुक्त चाहिँ यो मादी नगरपालिका भनेर हामीले त्यो पनि घोषणा गर्नु पर्ला। धुलो धुवाँ मुक्त क्षेत्र नगरपालिका भनेर पनि घोषणा गर्नुपर्ने त्यो दिन आउला। भनेपछि यस्ता धेरै कुराहरू हामीले गर्नु बाँकी छ मादी नगरपालिकाले। किनभने हामी मादी नगरपालिकाको निवासी भएको नाताले जति जति मादी नगरपालिकाको वैभव, जति जति यसको श्रीवृद्धि बढ्दै जान्छ, हुँदै जान्छ, त्यति त्यति हाम्रो साख, हाम्रो इज्जत र प्रतिष्ठा पनि चाहिँ वृद्धि हुँदै जान्छ। तसर्थ म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने, भला कि म पनि एउटा जिम्मेवार राजनीतिक पार्टीको एउटा चाहिँ केन्द्रीय सदस्य हुँ, केन्द्रीय कार्य सम्पादन समितिको सदस्य हुँ, तथापि म यहाँ अहिले चाहिँ राजनीतिक रूपले म तपाईँहरूलाई केही कुरा भन्न चाहन्न। म खालि एउटा मादी नगरपालिकाको, भला कि मलाई तपाईँहरूले एउटा विशिष्ट एउटा अतिथिको रूपमा पार्टीको तर्फबाट बोलाउनु भयो, तर पनि मलाई त्योभन्दा बढी अझ म मादी नगरपालिकाको बासिन्दाको हैसियतले, निवासीको हैसियतले यो मादी नगरपालिकालाई हामीले कसरी अरू नगरपालिका भन्दा पृथक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने सोचतर्फ सबै दलको साथीहरूको ध्यान जान जरुरी छ। भलाकि शिक्षाको क्षेत्रमा अघि एकजना साथीले कुरा उठाउनु भयो, वास्तवमा भन्यो भने नेपालमा हामी मादीवासी भन्नु साथ हामीलाई नेपालको कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँहरू मादीको त मान्छे साह्रै शिक्षित हुनुहुन्छ भनेर पहिले प्रश्न हामीलाई के अरे उहाँहरूले गर्नुहुन्थ्यो। हामीसँग त्यो ऐतिहासिक पहिचान छ। भला कि अहिले आएर हामी चाहिँ भर्खर साक्षर अभियान यो साक्षर नगरपालिकाबाट घोषणा गरेका छौँ, तर पनि हाम्रो ऐतिहासिक पहिचान मादी नगरपालिकाको ऐतिहासिक पहिचान यो शिक्षासँग सम्बन्धित छ। तसर्थ हामीले यस्ता धेरै पहिचानहरू कायम गर्नको निमित्त हामी सबैले आफ्नो दलीय भावनाभन्दा माथि उठेर हेर्नुहोस्, अहिले हरेक कुरामा चाहिँ यो राजनीतिक कुराहरू जहाँ पनि यो त्यसले प्रभाव पारेको देख्छु म। त विकास निर्माणको कुरामा हामीले दलीय भावना र दलीय सोचभन्दा माथि उठौँ। हामीले यो मादी नगरपालिकाको विकास गर्नको निमित्त जो जो अहिले
धन्यवाद उद्घोषक मित्र विष्णु सर। मादी नगरपालिकाको साक्षरता घोषणा गर्ने यस ऐतिहासिक कार्यक्रमका सभापति तथा मादी नगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला समन्वय इकाइ प्रमुखज्यू, यसैगरी विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखज्यू, सम्पन्न भएको घोषणा गर्ने सन्दर्भमा उपस्थित रहनुभएका यहाँहरू तमाम मादी नगरवासी आदरणीय व्यक्तित्वहरू, साथै यस नगरपालिकाका विभिन्न वडाका निर्वाचन गर्ने सन्दर्भका कुराहरूको बारेमा साक्षरता भएको घोषणा गर्ने सन्दर्भका विषयवस्तुहरूमा हामीहरूले के के कुराहरूको प्राप्ति गर्नुपर्दछ, के के कुराहरू प्राप्ति गरियो भने साक्षर भएको जानकारी प्राप्त हुन्छ भन्ने कुराहरू यहाँ पूर्ववक्ता व्यक्तिहरूले यसको ऐतिहासिक क्रमदेखि लिएर 12वटा सूचकसम्मका कुराहरूको बारेमा यहाँहरूलाई जानकारी भइसकेको छ। मैले मात्र यहाँहरूलाई यसो रिफ्रेस गराउन खोजेको मात्रै हो, तिनै कुराहरूलाई मैले दोहोऱ्याइरहन्न। र एउटा सौभाग्यको कुरा कि मादी नगरपालिकाको साक्षरता स्थिति 15 देखि 60 वर्षसम्मको उमेर समूहमा 97.99% रहेछ। यो अत्यन्त खुसीको र सौहार्दमय कुरा पनि रह्यो। भर्खरै गठन भएको मादी नगरपालिका, त्यसमाथि पनि यसलाई एउटा नगरपालिकाको रूप दिनको लागि जम्मा 3वटा गाउँपालिकाहरू, हिजोका गाउँ विकास समितिहरू, मूलखर्क गाउँ विकास समिति, त्यस्तै गरेर माओवादीन गाउँ विकास समिति, मादी रामबेनी गरेर एउटा बृहत क्षेत्र ओगटेर नगरपालिकाको रूपमा तपाईँ हामीहरू अवस्थित रहेका छौँ। र ऐतिहासिक रूपबाट तपाईँहरूको यो क्षेत्र शैक्षिक जागरणको क्षेत्र पनि रहेको छ। ढिलै भए पनि तपाईँ हामीहरूले मादी नगरपालिकामा समावेश रहेका सबै क्षेत्रका मानिसहरूको शैक्षिक आँकडालाई प्राप्त गरेर हाम्रो अवस्था के छ भनेर प्रस्तुत गर्ने र नेपाल सरकारको नीति नियमका आधारबाट साक्षरता घोषणा गर्ने क्रममा तपाईँ हामीहरू सफल भएका छौँ। र यो कार्यक्रममा जसले अगुवा गर्नुभयो, जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, आफ्नो आफ्नो ढङ्गबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेर मादी नगरपालिकालाई यो अवस्थासम्म शैक्षिक जागरणको क्षेत्रमा ल्याउनु हुने तपाईँहरू सबैलाई म पेशागत महासंघ जिल्ला समिति सङ्खुवाको सभाको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो 97.99% को जुन साक्षरता स्थिति हामीले कायम गरेको छ, यसलाई यहाँबाट 0.01% पनि तल झर्न नदिइकन बाँकी रहेको जुन 2.1% साक्षर हुन बाँकी रहेको हाम्रो तथ्याङ्कले देखाएको छ, त्यसलाई प्राप्ति गर्नेतर्फ यहाँहरू सबै उन्मुख हुने हुनेछ। यहाँहरू सबैको प्रयत्न त्यसतर्फ रहनेछ र अगुवा नेतृत्व गर्नुहुने सँगसँगै पछि लो क्षेत्रबाट नेतृत्व गर्नुहुने तपाईँ बुद्धिजीवी साथीहरू, यस्तै गरेर राजनैतिक क्षेत्रबाट नेतृत्व लिनुहुने, नेतृत्व गरिरहनुभएका र खास गरिकन मादी नगरपालिकाप्रति चिन्तित रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूले यसलाई कायम राख्ने आवश्यक पहल गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
यो साक्षर नगरपालिका घोषणा सभाको अध्यक्षता गरिरहनुभएका मादी नगरपालिकाका प्रमुखज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका जिल्ला समन्वय समिति सङ्खुवासभाका प्रमुख तथा साक्षर अभियान समन्वय समिति सङ्खुवासभाका संयोजक सुमन शाक्यज्यू, यस्तै गरेर व्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफलीभूत बनाउनका लागि यो मादी नगरपालिका र अन्य क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, विशेष गरी नेपालले अन्तर्राष्ट्रिय मञ्चमा निर्वाह गरेका महत्त्वपूर्ण भूमिका अनि त्यसमा जनाएको प्रतिबद्धता, 1990 थाइल्यान्डको राजधानी जोमतिममा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा सबैको लागि शिक्षा भन्ने जुन मूल नाराका साथ भएको सम्मेलनमा नेपालले जनाएको प्रतिबद्धता र त्यसमा गरेको हस्ताक्षर अनि नेपालको संविधानमा शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरिएको र विभिन्न किसिमका आयोग र त्यसमा भएका प्रतिबद्धतामा नेपाल अनि नेपालीहरूलाई यो साक्षर बनाउने जुन अभियान विगत इतिहासकालदेखि सञ्चालन हुँदै आएको हो र त्यसै अनुरूप साक्षर नेपाल अवधारणा 2076 अनुरूप जसलाई नेपाल सरकार मन्त्री परिषदले 2075 पौष 16 गते त्यसलाई स्वीकृत गरेको छ।
त्यही अनुसार यो वर्ष हाम्रो देश नेपाललाई साक्षर नेपाल बनाउने जुन अवधारणा रहेको छ र त्यो अवधारणा सँगसँगै हामीले पालिका, जिल्ला अनि सिङ्गो देशलाई साक्षर बनाउने अभियानमा विशेषतः मादी नगरपालिका क्षेत्रलाई यो साक्षर बनाउनका लागि यो नगरपालिकामा रहेका पहिला त औपचारिक रूपमा हेर्दा विद्यालय र विद्यालयले अनौपचारिक शिक्षा कार्यक्रम पनि विगतमा सञ्चालन गरेको छ। हाम्रो एसएलसी परीक्षा सञ्चालन हुँदाखेरि विद्यार्थी सामाजिक विषयका विद्यार्थीहरूलाई प्र्याक्टिकलको रूपमा एउटा विद्यार्थीले एउटा निरक्षरलाई साक्षर बनाउने, त्यसलाई प्रयोगात्मक अङ्क दिने भन्ने कार्यक्रम चल्यो। कहिले कहिले यहाँ प्रौढ शिक्षाका कार्यक्रमहरू चले, कहिले चेलीबेटीका शिक्षा कार्यक्रम चले, कहिले शिक्षा सदनका कार्यक्रम चले। यस्ता अनौपचारिक शिक्षाका थुप्रै कार्यक्रम सञ्चालन भए। यी सञ्चालनमा यस मादी क्षेत्रका चाहिँ सामुदायिक अध्ययन केन्द्र, सरकारी तथा गैर सरकारी निकायले निर्वाह गरेको भूमिका र सोही अनुरूप सङ्खुवासभा जिल्लाको यो जिल्ला अनौपचारिक शिक्षा समितिले 2074 साल माघ 21 गते तथ्याङ्कको विश्लेषण गर्दाखेरि त्यो बेलासम्म नेपाल सरकारले यो साक्षरताको विस्तार गर्ने कार्यक्रममा चाहिँ ठूलो लगानी गरिराखेको अवस्था थियो। अब सङ्खुवासभा जिल्लामा साक्षरता कार्यक्रमहरू कति चाहिन्छ भन्ने आधारमा यहाँ घर दैलो सर्वेक्षण गरेर सर्वेक्षणका विभिन्न इन्डिकेटर्सहरू र विभिन्न समूहलाई परिचालन गरेको थियो। त्यस अन्तर्गत हाम्रो जिल्लामा 3733 जना चाहिँ नागरिकहरू 15 देखि 60 वर्ष उमेर समूहको निरक्षर रहेको तथ्याङ्कले देखाएको छ र त्यही तथ्याङ्कको विश्लेषण गर्दाखेरि मादी नगरपालिकाको 97.99% 15 देखि 60 वर्ष उमेर समूहको नागरिक साक्षर भएको अवस्था देखिन्छ र यही अनुरूप जिल्लाका अन्य पालिकाहरूको पनि साक्षरताको स्थिति यो 95 दशमलव भन्दा माथि साक्षर हुँदाखेरि साक्षर पालिका घोषणा गर्ने नेपाल सरकारको नीति र राष्ट्रिय अभियान अनुरूप अन्य पालिकाहरू पनि त्यस्तै अवस्था रहेकोले हाम्रो खाँदबारी नगरपालिकाले तत्कालीन अवस्थामा साक्षर नगरपालिका घोषणा गरिसक्यो। यो चाहिँ 73 सालको 74 सालमै गरिसकेको। यस्तै गरेर यो साल हाम्रो सर्वप्रथम पाँच कपनले, त्यस पछाडि सिलिचुङले, अनि सिलिचुङ पछाडि सभापोखरीले, अनि धर्मदेवीले, त्यस्तै गरेर मादी नगरपालिकाले अहिले साक्षर पालिका घोषणा गरिराखेको अवस्था छ भने अब निकट तुरुन्त नै अब यो भोटखोला गाउँपालिका, यस्तै गरेर मकालु गाउँपालिका अनि चिचिलाले 7 गते र चैनपुरले 8 गते साक्षर पालिका घोषणा गर्ने कार्यक्रम रहेको बेहोरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अलिकति म अब यो साक्षरताकै कार्यक्रम भएको कारणले गर्दा यहाँ थोरै तथ्याङ्कहरू पनि यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। यो तत्कालीन अवस्थामा हाम्रो साक्षरताको स्थितिलाई विश्लेषण गर्दाखेरि 5 खपनको 15 देखि 60 वर्ष उमेरसम्मको 97.06% साक्षर भएको अवस्था देखिन्छ। यस्तै सिलिचुङको 93.80% रहेको छ। धर्मदेवीको 97.03%, सभापोखरीको 95.82%, चैनपुरको 94.26%, चिचिलाको 95.69%, मकालुको 94.33%, भोटखोलाको 94.19%, मादीको 97.99% र खाँदबारीको 96.17% रहेको छ।
माथि नै अगाडि रहेछ।
र यो तथ्याङ्कको आधारमा तत्कालीन अवस्थामा नै सङ्खुवासभा जिल्लालाई साक्षर जिल्ला घोषणा गर्न सक्ने अवस्था रहेको थियो। सङ्खुवासभा जिल्लाले जिल्लाको चाहिँ यो साक्षर जिल्ला घोषणा गर्नका लागि यहाँबाट निर्णय गरेर माथि पठाइसकेको र साक्षर अवधारणा पत्र 2076 मा चारवटा वर्गमा विभाजन गरिएका समूहहरूमध्ये सङ्खुवासभा जिल्ला 1 नम्बरमा साक्षर जिल्ला घोषणा गर्ने भन्ने कुरो त्यहाँ लिपिबद्ध भएको छ। र यही अभियान स्वरूप यो मादी नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गर्नका लागि यहाँ नगरवासीले आफ्नो क्षेत्रबाट जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आज यो समारोहका साथ यहाँ साक्षर नगरपालिका घोषणा भएको छ। यो घोषणा गर्न लाग्नुहुने तमाम सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र बाँकी रहेका नागरिकहरूलाई एक वर्षभित्रमा साक्षर गर्ने जुन प्रतिबद्धता रहेको छ त्यो सफलीभूतको लागि पनि म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सर। आजको यस मादी नगरपालिकालाई साक्षर नगरपालिका घोषणा कार्यक्रमका अध्यक्ष तथा यसै नगरपालिकाका प्रमुखज्यू, ड्यासमा आसीन राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय केन्द्रीय सदस्यज्यू, पार्टीका विभिन्न पार्टीबाट पार्नुभएका आदरणीय व्यक्तित्वहरू, त्यस्तै यसै नगरपालिकाका उपप्रमुखज्यू, शिक्षा विकास समन्वय इकाइका प्रमुखज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण यहाँ पाल्नुभएका नगरपालिकाका सम्पूर्ण परिवार र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न र सरिक हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। मादी नगरपालिका यो आफैमा महत्त्वपूर्ण, अघि पनि धेरै वक्ताहरूले भनिसक्यो, शैक्षिक क्षेत्रको हब यो जिल्लाको 10वटा पालिकामा मात्रै होइन, नेपालमै अग्रणी स्थानमा। तपाईँ कहाँबाट आउनुभएको भन्दा मादी भनेपछि पक्कै पनि शैक्षिकको हब, शिक्षा क्षेत्रमा अग्रणी भूमिका खेलेका व्यक्तित्वहरूले बसोबास गरेको यो मादी नगरपालिका। र यही नगरपालिका जसमा शिक्षाको क्षेत्रमा मात्र होइन, राजनैतिक नेतृत्वको हिसाबले पनि धेरै अगाडि हिजो पनि भएको र अहिले पनि भएको नगरपालिका। तसर्थ यस नगरपालिकाको साक्षर जिल्ला घोषणा, साक्षर पालिका घोषणा कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्तो लिएर बोलाउनु भएकोमा विशेष गरी यस नगरपालिका परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हामी निर्वाचित भएर आएको पनि करिब करिब 2.5 वर्ष भइसक्यो। अहिले जसरी हामी यो पालिकालाई साक्षर पालिका घोषणा गर्न खोज्दैछौँ, यो हिजो हामी आउनुभन्दा अगाडि नै यसमा तमाम त्यो बेलाका आदरणीय व्यक्तित्वहरू, त्यो बेलाका गुरुहरू, त्यो बेलाका सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यो बेलाका शिक्षा इकाइका सम्पूर्ण व्यक्तिहरू, सिकाइ केन्द्रका आदरणीय व्यक्तित्वहरू, परिवार, व्यक्ति, विद्यालय सबैको आफ्नो अपनत्व लिएर यसलाई यो ठाउँमा पुर्याएको थियो। हुन त हामीले त्यो बेला नेपाल सरकारले त्यो बेला यसलाई 2072 सालसम्ममा घोषणा गरिसक्ने भनेको थियो। हामीले 2072 सालमा राजनैतिक आन्दोलनलाई समाप्त गरेर संविधान सभाबाट हामीले संविधान प्राप्त गर्दा गर्दै गरिरहेको अवस्थामा फेरि राष्ट्रिय सङ्कटको रूपमा हामीले भूकम्पको सामना गर्नु पर्यो, जसले हाम्रा लक्ष्यहरूलाई, हाम्रा आर्थिक धरोहरहरूलाई धराशायी पार्ने काम गर्यो। तसर्थ त्यही बीचको त्यही जगमा उभिएर, संविधानको जगमा उभिएर हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको चुनाव गर्नु पर्यो। त्यही अन्तर्गत हामी स्थानीय तहको चुनाव भयो र त्यही अन्तर्गत हामी अहिले आएका छौँ। तसर्थ 72 सालमा घोषणा गरिसक्ने यो साक्षर जिल्लाको अभियानलाई पक्कै पनि हिजो हामी निर्वाचित भएर आइसक्दा र यो सबै मापदण्ड त्यो बेला पुगिसक्दा पनि हामीले हाम्रो प्राथमिकतामा राज्यको प्राथमिकता पर्न नसकेकै हो। किनभने एकातिर निर्वाचित भएर हामी त्यो ग्राउन्डबाट यो टेबलमा आएका थियौँ भने अर्कोतिर संघीय सरकार संघीय संरचनामा जाँदा सबै हामी अहिले पनि नौलो छौँ र संविधानको कार्यान्वयन गर्ने सिलसिलामा अहिले पनि हामी सिक्दैछौँ। तिनै तहको सरकारले सिक्दैछ र फेरि त्यसमा पनि भूकम्पले हामीलाई त्यो डिस्टर्बेन्स गरिदियो। यी सबै कारणले गर्दा हामीले त्यो बेला प्राथमिकता पार्न सकेनौँ र साक्षर जिल्ला घोषणा गर्ने, साक्षर पालिका घोषणा गर्ने, साक्षर देश घोषणा गर्ने कुरालाई थाती राख्नु पर्यो। तर आज फेरि हामीले 2.5 वर्षको बीचमा नयाँ संविधान मार्फत नयाँ संविधान मार्फत संघीय सरकारले आफ्ना ऐन नियम कानुनहरू बनाउने काम गर्दै गरेको अवस्था, त्यसैको जगमा प्रदेश सरकारले आफ्ना नियम कानुन ऐनहरू बनाउँदै गरेको अवस्था र प्रदेश सरकारको जगमा त्यसलाई नबाजिने गरी स्थानीय तहले पनि आफ्ना कानुन नियम ऐन विनियमहरू बनाउँदै गरेर यो ठाउँमा आइसकेको अवस्थामा हामीले त्यो पानालाई पल्टाएका छौँ। सरकारले त्यो पानालाई पल्टाएको छ र आज साक्षर पालिका घोषणा गर्ने जो दिन मुहुर्त यो शैक्षिक हबको रूपमा रहेको मादीमा रहेको छ, यसको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। अघि पनि कुरा आइसकेको छ, मापदण्डको कुरामा धेरै विवाद छ। सोसियल मिडियामा अहिले हेरियो भने के को साक्षर पालिका घोषणा गरेको यो आफैले दुईजनाले चारजनाले गरेर हुन्छ भन्ने कुरालाई पनि हामीले जवाब दिनुपर्ने हुन्छ। त्यसकारण यहाँ यति भेला भएको जति हामी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले पक्कै पनि साक्षर केलाई भनिन्छ र साक्षर पालिका घोषणा गर्दाका सूचकहरू के छन् भन्ने बुझ्नु जरुरी छ। त्यो बुझाइ एकरूपताको लागि पनि यस्तो भेलाहरू र यो अभियान सञ्चालन गर्दा यस्ता कार्यक्रमहरू गर्नु जरुरी छ भन्ने कुरा राख्न चाहे। अघि पनि कुरा आइसकेको छ, 15 देखि 60 उमेरका नागरिकहरू 95% साक्षर भयो भने त्यो क्षेत्रलाई, त्यो पालिकालाई, त्यो जिल्लालाई साक्षर घोषणा गर्न सकिन्छ। त्यसो भए साक्षर केलाई भन्ने अघि पनि कुरा आइसकेको छ। त्यो 12वटा सूचकमा 50%, 12वटा सूचकमा कम्तीमा 50% सक्षमता हासिल गर्नेलाई साक्षर भनिन्छ भनेर भनिसकेको छ। हामी पक्कै पनि 72 सालमा घोषणा गर्ने चिजलाई आज 76 सालमा घोषणा गर्दैछौँ। त्यो 75 सालमा 72 सालमा छुटेका र 15 वर्ष नपुगेका ती युवाहरू अहिले फेरि पनि हाम्रो 5-6 वर्ष यता आइसकेपछि 15 वर्षभन्दा यता आइसकेको छ र उनलाई विशेष गरी अब हामीले साक्षर अभियानमा सामेल गर्नु छ। विद्यालय गएका बाहेकका छुटेकाहरूलाई त्यो गर्नु आवश्यक छ र यसले भनेको पनि के छ भने अब छुटेकाहरू ती 15 देखि 60 का मात्रै होइन, सम्पूर्णलाई सँगसँगै एक वर्षभित्र सम्बन्धित पालिकाले साक्षर बनाउने अभियानमा को अग्रसर हुनेछ र यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले उहाँहरूलाई साथ दिनुहुनेछ भन्ने कुरा पनि मैले राख्न चाहेँ। यसको जिम्मेवारी अहिलेको सन्दर्भमा स्थानीय सरकार नै भएको र उहाँहरूको कानमा आएको र तपाईँहरू सम्पूर्ण मादीवासीहरूले पनि यसलाई होस्टेलमा हैसियत गरेर सहयोग गर्नुपर्ने कुराहरू छ भन्ने कुरा मैले भन्न चाहेँ। अहिलेको सन्दर्भमा साक्षरता सिर्फ जीवन पर्यन्त शिक्षाको लागि पूर्वाधार पनि हो। अघि पनि धेरै वक्ताले भन्नु सक्यो भने अहिले हामीले जति पनि काम गरिराखेका छौँ, जति पनि हामीले शैक्षिक स्वरोजगारहरू उत्पादन गरिराखेका छौँ, के साँच्चै उनीहरूले भनेको जस्तो काम पाइराखेको छ? र हामी सरकारमा रहेका निकायहरूले खोजेका जो शैक्षिक गुणस्तर कायम भएका ती जनशक्तिहरू खोजेका छन्, त्यो प्राप्त भएको छ त? छैन। एकातिर समृद्धिको कुरा हामी गरिरहेका छौँ, एकातिर हामी सुखी नेपालीको कुरा गरिरहेका छौँ भने अर्कोतिर हाम्रो शिक्षा नीति, यो परम्परा प्राथमिक शिक्षा जसका कारणले हामीले शैक्षिक बेरोजगारहरू मात्रै उत्पादन गरिसकेका छौँ। तसर्थ अहिले सरकारले 70% व्यावसायिक शिक्षालाई, त्यो अहिलेको शिक्षालाई 70% चाहिँ व्यावसायिक शिक्षा, प्राविधिक शिक्षामा ढाल्ने र 30% मात्रै अहिले कायम रहेको शिक्षालाई कायम गर्ने भनेर जो भनिरहेको छ। एकातिर प्राविधिक र शिक्षामा जाने कुरा गरिरहेको छ भने अर्कोतिर भएका यहाँ प्राविधिक शिक्षा जो अहिले पाँचवटा प्राविधिक शिक्षा सञ्चालनको लागि पाँचवटा विद्यालयलाई अहिले स्वीकृति दिएको छ, तर त्यो चलाउनलाई हामीलाई त्यो शैक्षिक गुणस्तरयुक्त व्यक्तित्वहरू, त्यो गुरुहरू नभेटेको हुनाले गाह्रो परिरहेको छ। यी सबै कुराहरूले के देखिन्छ भने अहिलेकै सन्दर्भमा हेर्ने हो भने हामीले अस्पताल, स्वास्थ्य क्षेत्रहरूमा जति पनि म्यान पावरहरू अहिले दरबन्दी अनुसार छ त्यो पाइरहेका छैनौँ, त्यो खोज्दा पनि भेटिँदैन। भनेपछि हामी कहाँ छौँ? सम्पूर्ण विकसित राष्ट्रहरूको त्यो सीमाभन्दा धेरै तल भएर पनि हामीले फेरि पनि यी अहिले उत्पादन भएका चिजहरू, गरिब देश हामीसँग त्यो चेतना नभए पनि ती चिजहरूलाई उपभोग गर्न पाइरहेका छौँ नि त।
यो एउटा महत्त्वपूर्ण विषय हो र विकास भनेको मानव हितलाई सहज बनाउने कुरा हो। जुनसुकै चिजमा लागौँ हामी, त्यो मानव चिजलाई सहज बनाउनको लागि नै हामीले सबै कुराहरूको आविष्कार गरेका छौँ। त्यो शिक्षा एउटा विकासको मेरुदण्डको पनि मेरुदण्ड भएको हुँदा सबभन्दा शिक्षालाई जति हामीले लगानी गरेर विकास गर्न सक्यौँ त्यसैले नै हामीलाई विकासको त्यो उच्चतम तहमा पुर्याउनेछ। अहिलेकै सन्दर्भमा हेर्ने हो भने शिक्षामा हामीले जति लगानी गरेका छौँ त्यो लगानीले नपुगेको यथार्थ छ। अहिले सङ्घीय सरकारले जम्मा 11 पोइन्ट समथिङ पर्सेन्ट मात्रै शिक्षामा लगानी गरेको छ। यही सन्दर्भमा मध्यनजर गर्दै अहिले प्रदेश सरकारले प्राविधिक शिक्षालय एउटा जिल्लामा एउटा प्राविधिक शिक्षालय पहिलो पटक खोल्ने, पहिलो फेजमा खोल्ने र प्रत्येक पालिकामा त्यो प्राविधिक शिक्षालयलाई जोडेर अरू प्राविधिक शिक्षा पढाउने गरी सिटिइभिटी अन्तर्गतको एउटा शिक्षा खोल्ने भनेर पनि ल्याइरहेको छ। र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले अस्ति मात्रै हामीले सङ्खुवासभा जिल्लामा पनि प्राविधिक शिक्षालय खोल्ने गरी त्यो अहिलेको अवस्थामा खाँदबारी नगरपालिकामा नै त्यसलाई खोल्ने र त्यसलाई खोल्ने र यही आर्थिक वर्षदेखि कुन विषय पढाउन सकिन्छ भनेर एउटा समिति गठन गरेका छौँ। सायद त्यो यही सालदेखि कार्यान्वयन हुन्छ भन्ने पनि मैले राख्न चाहेँ। अहिलेको सन्दर्भमा अघि पनि मैले भने, देश विकासको लागि पूर्वाधारको पनि पूर्वाधार शिक्षा हो। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गरी सक्षम, असल, सकारात्मक सोच भएको र काममा आस्था राख्ने र आफ्नो जीवनसँग समर्पित भएर सही काम गर्ने र सही मूल्याङ्कन गर्ने एउटा व्यक्ति उत्पादन गर्छ, जुन आर्थिक सामाजिक विकासको लागि आवश्यक पर्ने वस्तु पनि हो। र हामीले सुखी नेपाली समृद्ध नेपाल भनेर जो घोषणा गरेका छौँ त्यसको आधारशिला पनि हो। त्यसकारण अहिलेको सन्दर्भमा हामीले व्यावसायिक शिक्षा दिएर त्यस्तो जनशक्ति उत्पादन गर्नु छ जसलाई कामसँग जोड्नु छ, जसलाई उत्पादनसँग जोड्नु छ, जसलाई त्यो टेबल वर्कमा मात्रै होइन त्यो फिल्डमा जोड्नु छ। अघि पनि शिक्षा विकास समन्वय इकाइका प्रमुखज्यूले बहुत महत्त्वपूर्ण कुरा गरिसक्नु भएको छ। हामी हाम्रा उत्पादनलाई बेच्नु पनि अहिले विद्यालय पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई त्यो बेचेर आऊ, यो काम गर भन्दा ऊ मान्दैन। दुध केही गाई घरमा छ भने त्यो दुध दुहेर हामीले त्यसलाई बजारमा गएर बेच भन्दा सायद 10 क्लास पढ्ने कुनै पनि विद्यार्थी भाइ बहिनीलाई त्यो बेच्नको लागि उसलाई जानु अग्रसर हुँदैन। भनेपछि हाम्रो सोचमा परिवर्तन गर्नु जरुरी छ। कामलाई, सिपलाई र कामलाई पूजा गर्ने र त्यसलाई मेरो यो काम हो र मैले गर्वको साथ गर्छु भन्ने किसिमले त्यतातिर हाम्रो दिमागलाई अगाडि नबढाउने हो भने सायद हामीले खोजेको समृद्धि हासिल गर्नु मात्रै हुनेछ। अहिलेकै सन्दर्भमा हेर्ने हो भने पनि सबै राजनीतिक कर्मीहरू पनि उत्पादनमा जोडिनु पर्यो। काठमाडौँमा धेरै त्यस्ता अग्रणी नेताहरू छन् जो कामसँग सरोकारै राख्दैन र कहीँ समृद्धिसँग जोडिँदैन, तर पनि उसको जीवन निर्वाह भएकै छ। अब यतातिर हामीले प्रश्नवाचक चिन्ह खडा गर्ने कि नगर्ने? जो सिपसँग र उत्पादनसँग जोडिँदैन उसले राजनीतिक नेतृत्वको त्यो ठाउँमा पनि, राजनीतिक नेतृत्व राजनीतिक पार्टीमा पनि ठाउँ दिने एउटा आयाममा ऊ कुन चाहिँ व्यापार र बिजनेसमा कुन चाहिँ उत्पादनमा जोडिएको छ भन्ने कुरालाई पनि ल्याउनु पर्छ भन्ने जस्तो पनि लाग्छ मलाई। तसर्थ अहिलेको सन्दर्भमा हामीले व्यावसायिक शिक्षामा जाने भने तापनि त्यो जाने सन्दर्भमा धेरै कुराहरू अप्ठ्यारो भएको कुरा, अप्ठ्यारो अवस्था रहेको कुरा पनि मैले जानकारी गराउन चाहेँ। हामीले विक्रम सम्वत 2069 सम्ममा, विक्रम सम्वत 79 सम्ममा अति कम विकसित देशबाट विकासशील देशमा जाने भनेर हामीले लक्ष्य लिएका छौँ। त्यस्तै अर्को 2087 सन् 2030 सम्म दिगो विकास लक्ष्य सम्ममा मध्यम आय भएको देशमा हामी उक्लिने भनेर लागेका छौँ। तसर्थ हाम्रा जति पनि अहिलेका हाम्रा शिक्षासँग बनेका नीतिहरू छन्, शैक्षिक कार्यक्रमहरू छन्, ती सबै यी चिजहरूलाई अगाडि सारेर ती चिजहरूलाई परिपूर्ति गर्ने सन्दर्भमा अगाडि बढिरहेको हो भन्ने कुरालाई पनि मैले यहाँ राख्न चाहेँ।
साक्षर जिल्ला आफैमा महत्त्वपूर्ण हुन्छ। त्यो साक्षर भइसकेपछि के हुन्छ त भन्ने कुरा अघि पनि आइसकेको छ। यसलाई मैले जस्ताको तस्तै लिपिबद्ध भएर नेपाल सरकारले लेखेको कुरालाई पढ्न चाहे। साक्षर पालिका भइसकेपछि हामीले के चाहना राख्छौँ, हामी कुन दर्जाको हुन्छौँ भन्ने कुरामा नव साक्षर नागरिकहरू सामाजिक, राजनैतिक, आर्थिक तथा सांस्कृतिक रूपमा सचेत भएको हुनेछ।
सेयरिटबाटै हो जानु।
नव साक्षरलाई जीवन पर्यन्त सिकाइका लागि सिपमूलक तालिमको अवसर र सहभागी गराउनु पर्नेछ। त्यस्तै आफ्नो अधिकार र कर्तव्य युक्त बोध नेपाली नागरिक, नेपाली समाजको स्थापना हुनेछ भनेको छ। त्यस्तै अघि पनि कुरा आयो, 2078 को जनगणनामा निरक्षरको गणना गरिने छैन भनेको छ। भनेपछि हामीसँग चुनौती छ। अहिले 2077 साल हो भने 78 सालसम्म त्यो महलमा कोही पनि निरक्षर छैन भन्ने किसिमको दायित्व बोध हुने गरी हामीले हाम्रा कामहरू, पालिकाले हाम्रा आफ्ना कामहरूलाई अगाडि बढाउनु पर्नेछ भने पनि यसले स्पष्ट पारेको छ। त्यस्तै अघि पनि कुरा आयो मानव सूचाङ्कको कुरा। मानव सूचाङ्कमा नेपालको स्तर वृद्धि भएको हुनेछ। विश्व मञ्चमा यो मानव सूचाङ्कको कुरा गर्दा अघि पनि कुरा आयो, त्यो देशको पर क्यापिटा इन्कम, वार्षिक आय कति छ, त्यो देशमा दिशा खुला दिशामुक्त देश भयो कि भएन, त्यो देशको मृत्युदर कति छ, जन्मदर, जन्मिँदा नवजात शिशुका आमाको मृत्युदर कति छ। यी यस्ता सूचकहरू छन् जसले हामीलाई हाम्रो देशको उचाइ कतिमा छ भनेर अन्तर्राष्ट्रिय क्षेत्रले जाँच्ने काम गर्छ। हामीले हिजो दिशामुक्त जिल्ला घोषणा गरिराख्दा पनि यस्ता धेरै कमेन्टहरू आए, जसका कारणले धेरै कमेन्टहरू आए तापनि त्यो सफल भएर गरियो। र आज अघि पनि कुरा आयो, यो नगरपालिकाको त्यो पुलमा पसेर यसको सिमानामा पस्दा खुला दिशामुक्त क्षेत्र नगरपालिकामा प्रवेश गर्दै हुनुहुन्छ भन्दा त्यो आफैमा गौरव हुने ठाउँ हो। र त्यसले पक्कै पनि अहिले हामीले गर्वका साथ भन्न सक्छौँ, कहीँ पनि खुला दिशाहरू देखिने अवस्था सायद ज्यादै कम भएको छ। र त्यसलाई यो एउटा निरन्तर प्रक्रिया हो। साक्षर पालिका घोषणा गर्ने पनि एउटा निरन्तर अभियान हो। यसमा छुटेकाहरूलाई फेरि पनि गर्दै लाने हो। र अहिले यही सूचाङ्कलाई फेरि पनि अहिले मध्यनजर गर्ने हो भने यो सूचाङ्क त धेरै अगाडि 72 सालमै गर्नुपर्ने, त्योभन्दा अगाडिको सूचाङ्क हो साक्षर केलाई भन्ने। अहिले यो सूचाङ्कलाई फेरि लिने हो भने त प्रविधिसँग जोड्ने होला नि। हिजो केही महिना अघि मात्रै हामीले यही माध्यममा होइन, प्रदेश सरकारको मन्त्री, सामाजिक विकास मन्त्रीको प्रमुख आतिथ्यमा डिजिटल साक्षरताको घोषणा गरेका थियौँ नि। अब त्यो डिजिटल साक्षरता भनेको के हो? सरकारले ल्याउँछ र त्यतातिर हाम्रो मुभमेन्ट हुन्छ, त्यतातिर हाम्रा पाइलाहरू अगाडि बढ्नेछन्। र अघि पनि कुरा आयो, अहिले तपाईँ हाम्रो सबैको गोजीमा मोबाइल छ, जसलाई हामीले चलाउन जान्नै पर्ने भएको छ। परिस्थिति र समयले गर्दा अहिले हामी जसरी ह्यान्डराइटिङ लेख्दै गर्छौँ, अहिले मन्त्री परिषदले आफूले पेपरले।
अब अर्को मायाको चिन्ह जिल्ला समन्वय समितिका प्रमुख श्री सुमन शाक्यज्यूलाई ग्रहण गरिदिन र नगर प्रमुखज्यूलाई प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब हामीले यो कार्यक्रम यो पूर्ण म ओजेलमा पर्दछु, हामी ओजेल पर्दछौँ। धन्यवाद, नमस्कार सबैलाई, शुभयात्रा, बेला घर पुग्नुहोस्।
पालिकाको यो साक्षरता घोषणा गर्ने कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुखज्यू, विशिष्ट अतिथि शिक्षा विकास समन्वय इकाइका प्रमुखज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, अतिथि महानुभावहरू, उपमेयर, हाम्रो वार्ड अध्यक्षज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृत, कार्यपालिका एवं वार्ड सदस्य महानुभावहरू, विद्यालयका प्रज्यूहरू, अन्य शिक्षक महानुभावहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँहरू सबैलाई नगरपालिकाको निमन्त्रणामा यहाँहरूको जो गरिमामय उपस्थिति रह्यो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। खास गरी शिक्षाको औपचारिक थालनी हामी अनौपचारिक त गुरुकुलबाट सुरु गर्यौं साक्षर हुनलाई। हामी चाहिँ औपचारिक रूपमा करिब चाहिँ 4 सालबाट हामी चाहिँ नेपालमा शिक्षाको चाहिँ लिने दिने प्रक्रिया सुरु गरेका छौँ। हामी करिब 7 सालदेखि अभियानको रूपमा शैक्षिक संस्थाहरू राणा शासनको अन्त्यपछि देशभरि खुले। आज हामी 7 दशक मादीकै इतिहासमा भन्ने हो भने करिब हामी 7 दशक लगभग 8 सालमा हाम्रो पहिलो विद्यालय चाहिँ नै खुल्यो मादीमा। हामी 7 दशकमा आज हामी साक्षर भयौँ है भनेर घोषणा गर्ने अवस्थामा आइपुग्यौँ। यो घोषणा गर्ने अवस्थासम्म आइपुग्नको लागि विभिन्न शिक्षा प्रेमी महानुभावहरू, अग्रज महानुभावहरूले निकै नै ठुलो योगदान गर्नुभयो, शारीरिक रूपमा, मानसिक रूपमा र आर्थिक रूपमा। म यो साक्षरता अभियानको यो घडीमा ती अग्रज सम्पूर्ण शिक्षाप्रति लगाव राख्ने अगुवा समाजसेवी महानुभावहरूलाई यहाँहरू सबैको तर्फबाट, मादी नगरकै तर्फबाट सम्झन चाहन्छु। उहाँहरूको उल्लेखनीय योगदानको कारणले आज हामी 97.99 साक्षर नगरवासीहरू भएको नगरको घोषणा गरिरहेका छौँ। राज्यले धेरै ठुलो लगानी गरेर आज हामी यो साक्षर नगरको रूपमा उभिएका छौँ। साक्षर नगर भइसकेपछि यहाँ अघि पनि विषय आयो, म सबै नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु, अब घर साक्षर बनाउने, आफ्नो घर साक्षर बनाउने हो। अब प्रौढ शिक्षा सञ्चालन हुँदैन है साथीहरू, राज्यले नै बन्द गर्छ। अब मेरो घर साक्षर भयो कि भएन? यदि घरमा निरक्षर महानुभावहरू कोही हुनुहुन्छ भने घरको साक्षर महानुभावहरूले सिकाउने अथवा उहाँलाई साक्षर बनाउने अभियानमा हामी सम्पूर्ण नगरवासीहरू लाग्न जरुरी छ। अब मादी नगरको प्रत्येक घर साक्षर घर हुन जरुरी छ। त्यसको लागि म सिङ्गो नगरवासीहरूलाई आह्वान गर्न चाहन्छु र नगरपालिकाले त्यो कार्यक्रम, त्यो विषयमा के गर्नुपर्छ, नगरपालिका यहाँहरूको साथमा छ। हामी अब प्रत्येक नगरपालिकाको घर धुरी नै साक्षर हुन जरुरी छ। यो अभियानमा हामी लाग्नुपर्छ। र अब औपचारिक रूपमा कार्यक्रमकै तहमा चाहिँ निरक्षरलाई साक्षर बनाउने आउँछ कि आउँदैन अब नेपालमा भन्दा आउँदैन। अब यो साक्षर घोषणा गर्नुपर्ने कुरा अघि पनि विषय आयो। मूलत यसको सार कुरा चाहिँ के हो भने धनी देशहरूले आफ्नो आम्दानीको केही प्रतिशत गरिब देशहरूको सामाजिक, आर्थिक र शिक्षा अनेक विषयमा चाहिँ सहयोग गर्नको लागि केही अनुदानहरू दिन्छ। हिजो निरक्षर उन्मूलनको लागि अनुदानहरू आउँथे भने अब चाहिँ अघि यहाँ उठेको जस्तै धेरै विद्वान बनाउने, प्राविधिक बनाउने अथवा त्यो विषयहरूमा अनुदान आउँछ। अब यहाँ नजान्ने मान्छेहरू छैन, अलिअलि जान्नेलाई धेरै जान्ने बनाउने भन्नेतिर प्रोग्रामहरू आउँछ। त्यस कारणले हाम्रो नेपालले 76 भित्रमा देशलाई साक्षरता घोषणा गर्ने भनेर चाहिँ नि निरक्षरता चाहिँ उन्मूलन भयो है अब भनेर चाहिँ नि दुनियाँलाई, विश्व समुदायलाई, तपाईहरुलाई ठ्याक्कै भाषामा भन्दाखेरि युएनकै अभियान छ कि अहिले पृथ्वीलाई नै साक्षर बनाउने। सिङ्गो पृथ्वीमा अब पढ्न नजान्ने, लेख्न नजान्ने, नबुझ्ने मान्छे छैनन् है भनेर चाहिँ नि विश्वलाई नै चाहिँ तपाईँको पृथ्वीलाई नै उसले चाहिँ घोषणा गर्ने यो महान अभियान आज हामी आइपुगेका छौँ। खुसी पनि लाग्यो हाम्रा अग्रजहरूको कारणले, हाम्रा अगुवाहरूको कारणले। सङ्खुवा सभाको 10वटा पालिकाहरू मध्येमा हामी नै अलि माथितिर छौँ। तथ्याङ्कमा बोल्ने त तथ्याङ्कै हो, बोल्ने बुझिने भाषामा बोल्ने तथ्याङ्क नै हो। त्यो उहाँहरूको योगदानको कारणले आज त्यो घोषणा सभाको सभापति हुने मौका म आएपछि चाहिँ अलिक कमै भएको छ। यहाँ डाटा नै भन्यो कति 72 साल कतिको डाटा भनेपछि मभन्दा अगाडिको कुरा हो। त्यस कारणले उहाँहरूको योगदानको कारणले त्यो घोषणा सभाको चाहिँ सभापति हुने अवसर मिल्यो। त्यस कारणले म अग्रज मादीवासी सम्पूर्ण सबैको तर्फबाट धन्यवाद, पुनः धन्यवाद, आभार व्यक्त गर्दै यो कार्यक्रमको तयारीदेखि लिएर यसलाई अन्तिमसम्म गर्नको लागि हाम्रो चाहिँ जुन समितिका साथीहरू अहोरात्र खट्नुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नगरपालिकाका कर्मचारी साथीहरू अन्तिमसम्म लाग्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सफलीभूत बनाउन आफ्नो क्षेत्रबाट विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलका साथीहरू लगायत सम्पूर्ण हाम्रो मादीका अग्रज विद्यालयका साथीहरू सबै लाग्नुभयो, यहाँहरू सबैलाई नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै अतिथिज्यूहरू आइदिनु भयो, यहाँहरूलाई पनि पुनः धन्यवाद र आभार व्यक्त गर्दै आजको यो।